एक लाइक गर्नु।
एक लाइक गर्नु।
नगरी हुँदै हुन्न।
नगरी हुँदै हुन्न। नगरी हुँदै हुन्न।
हेलो गाइज, नमस्ते। म चाहिँ मदन अर्याल होइन। आज अहिले लकडाउनले ल्याङ बनाइरहेको छ होइन। हामीले यस्तो टाइम पास गरिरहेको होइन। अरू मलाई केही थाहा छैन, बाँकी परमेश्वरले भन्छन्।
सो हेलो नमस्ते झोले सेवा and welcome back to the channel everyone. So आज चाहिँ के भने जहिलेको जस्तै टाइम पासै गरिरहेको छु। आज चाहिँ लकडाउनको I think 11 हो कि 12 दिन हो, तर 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 यो भिडियो अलिकति कुनै नयाँ टपिकमा त बन्दैन। जस्ट भिडियोमा के गर्ने, भिडियोमा
भिडियोमा जस्ट फन गर्ने, गाउँलाई एक्सप्लोर गर्ने।
ओके, भिडियोमा सिम्पल एउटा गाउँमा हामीले लकडाउनको बेलामा के गर्छौँ के गर्दैनौँ भन्ने कुरा मात्रै आउँछ। भिडियो खासै राम्रो त हुन्न, पहिल्यै थाहा छ, त्यही पनि भिडियो गरौँ ल।
सुरु गरौँ है। कतातिर बग्दैछौ हावामा तिमी फर्किन हेरिकन, ओह्राली उकाली गर्दै तर लिएर भरिएको मन। जिन्दगी छ अनौठो त्यही नि, तर जीवनमा छन् धेरै रङ्ग। मनमा लाग्यो तिम्रोतिर, मायाले नै दिँदो रहेछ पिर। सूर्य जय उदाउ जुन जय चम्किउ सबको सामु छाउ। के नै छ र जिन्दगी दुई दिनको हाँसो तिमीसँग एक दिनमा रमाऊ। सम्झनाको धुन गुनगुनाऊ तिमी।
ओके, भिडियोको बिचैमा रोकेँ। मलाई अलिकति के भन्नु मन थियो भन्दा अलिकति मेरो यो भिडियो हेर्नेले सायद सबैले मलाई चिन्नुहुन्छ नै, धेरैले त हेर्नुहुन्न तर हेर्ने जतिले चिन्नुहुन्छ। अहिले धेरैलाई थाहा पनि होला म अहिले 10 क्लासमा अब एससी दिने स्टुडेन्ट र यो अहिलेको कोरोनाको यो पेन्डेमिकले गर्दा हाम्रो इक्जाम पनि अलिकति पछाडि सरेको छ। अनि यसै बिचमा दिनभरि यत्तिकै बस्यो बस्यो अनि गर्नलाई केही पनि नहुने, त्यसैले मैले यो भिडियो बनाउँछु भनेर सोचेको। म भ्लग्सहरू त बनाइरहेको थिएँ अघि अघि, च्यानलमा पनि चेक गर्न सक्नुहुन्छ, अलिअलि भ्लग्सहरू त आउँछ, तर खास मैले टाइम दिन भ्याइरहेको थिइनँ भ्लग्सहरूको लागि। मैले समथिङ एससीको इक्जाम पछिबाट कन्टिन्युटी दिन्छु भनेर सोचिरहेको थिएँ, तर अब यस्तै छ, अब यो कोरोनाले गर्दा अब पछि पोस्टपोन भयो इक्जाम, तर ठिकै पनि छ, अब डिसिजन पनि राम्रै हो। र अहिले सबै लकडाउन भएको कारण अब यस्तै छ, मेरो पढाइ पनि अलिकति अलिकति रिभिजन त भइरहेको छ, तर त्यसरी अब दिनभरि यत्तिकै बस्यो बस्यो अनि झ्याउ लाग्छ। अनि यस्तो यस्तो भ्लग्सहरू र सिनेमेटिक भिडियो गर्न म नयाँ नयाँ अलिकति सिक्दैछु भनौँ, ट्रान्जिसनहरू यताउता, र म मोबाइलबाटै भिडियो बनाउने र एडिट गर्छु। अनि तपाईँलाई के लाग्छ हेर्ने या भ्युवर्सहरूलाई के गर्दा ठिक हुन्छ होला, अब यो बस्दा बस्दै मैले पनि केही नयाँ कन्टेन्ट बनाउँछु कि भनेर अलिकति सोचेको। सो केही कन्टेन्ट छ भने बनाउन अलिकति कमेन्ट गरिदिनु होला। र भिडियो सिम्पल्ली सिम्पल्ली आइरहेछ अलिअलि, अब थोरै थोरै भिडियो अपलोड गर्ने गर्छु, कहिले कहिले हुन्छ त थाहा छैन, बट मलाई टाइम मिलेको बेलामा भिडियो पक्कै नै आउँछ। सो सिक्दैछु भनौँ, अब भिडियो मन परे लाइक गरिदिनु होला, मन नपरे पनि अब कमेन्ट गरिदिनु अथवा डिसलाइक गरिदिनु। अनि यो चाहिँ मेरो गाउँ तल्लोको पुरै। म चाहिँ अहिले यहाँ हाम्रो मन्दिर छ, यहाँनिर मन्दिरको माथि भवनको छतमा यहाँनिर मन्दिर छ हाम्रो। यो भवनको छतमा यतिकै हावा खाँदै बसेको साँझको बेला। खास गरी चाहिँ म अहिले यहाँ सनसेटको टाइम ल्याप्स हान्न भनेर आएको थिएँ, तर यहाँ आउँदा घाम त डुबिसकेको रहेछ, केही छैन। भोलिको ट्याक्कै यहाँबाट यहाँ सनसेटको भिडियो आउँछ एउटा टाइम ल्याप्स। ल दाइ, लकडाउनले हजुरको दैनिक जीवनमा कस्तो असर पारिरहेछ?
हजुर, मलाई त खासै केही पारेकै छैन नि, यी हाम्रो काम चलिरह।
अनि बजारतिर जान नपाउँदा दुःख भएको छैन?
बजारतिर जानु नपाउँदा खासै दुःख भएको छैन, हाम्रो बजार सब खुल्ला छ नि, ऊ त्यहाँको बजार खुल्ला छ, उताको बजार खुल्ला छ।
सबै खुल्ला छ भनेपछि लकडाउन भएको ठिक कि नभएको ठिक?
अहिले त भएको ठिक नि, यो अवस्था त हुनैपर्छ नि लकडाउन त।
हुनैपर्छ होइन, नेपालभरि कोरोना फैलियो भने।
झन् तनाव हुन्छ बरु लकडाउन भएर दुःख सहन ठिक।
हजुरलाई कोरोना त लागेन?
मलाई लागेको छैन अहिलेसम्म।
कसरी थाहा पाउनुभयो?
अब त्यो सिम्टमहरू केही पनि छैन नि त कोरोनाको।
ल ठिक छ त्यसो भए।
ल।
हजुर कोरोना नेगेटिभ।
सम्झनाकै धुनमा रमाउँ मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर। मनमा लाग्यो तिम्रो तिर, मायाले नै
गुड मर्निङ। यो चाहिँ अर्को दिनको बिहान अनि यो चाहिँ मेरो घर। र म भर्खर भर्खर उठेर यहाँ तलतिर जोतिरहेको रहेछ, यहीँनिर हिँड्न लागेको। यहाँ केटाहरूले बिहानै उठेर काम सुरु गरिसके र बिहान बिहानै भेजाले जोतिरहेको नि हेर्न आएको म चाहिँ। ए भेजा,
ओ हाई।
आजको टाइम पास चाहिँ यहाँ हुन्छ अब। ल
दिँदो रहेछ पिर।
के गर्नुभएको त?
I'm working
लेखेको त
agriculture where I'm working in खेत, छरिङ मकै, लगाइङ बिउ।
मानिसको जीवन हाँसो लेखेको त पाइन्छ नै, तर सोचेको गर्न गाह्रो किन? मानिसको जीवन हाँसो तर त्यो हुन्छ किन? मनमा लाग्यो तिम्रो तिर,
यहाँबाट पल्युसन भइरहेछ, ग्लोबल वार्मिङ।
मायाले नै दिँदो रहेछ पिर।
यहाँनिरबाट हल्का पल्युसन त भइरहेछ, तर अलिकति पोल्दैमा केही हुन्न होला नि भन्ने हो।
मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर।
त्यो नोइजमा आवाज आउँछ कि नै थाहा भएन, तर म चाहिँ बिहान बिहान यो हरिलाई भेट्न आएको। हिजोको भिडियोको ओपनिङ गर्नेवाला मान्छे यही हो। म जति
कतातिर बग्दैछौ हावामा तिमी नहेरिकन, ओह्राली उकाली गर्दै तर लिएर भरिएको मन। जिन्दगी छ अनौठो त्यही नि, तर जीवनमा छुरेरै नि रङ। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर। सूर्य जय उदाउ जुन जय चम्की उसको सामु छाउ, के नै छ र जिन्दगी दुई दिनको हाँसो तिमीसँग एकै दिनमा रमाऊ।
हेलो नमस्ते भन्, खै त हातले नमस्ते गरेको।
सम्झनाको धुन गुनगुनाऊ।
दाइ हजुरले यहाँ पोल्युसन फैलाइरहनु भयो,
कुन पोल्युसन हो यो?
हजुरले गर्दा यहाँ ग्लोबल वार्मिङ भइरह।
कसरी ग्लोबल वार्मिङ भयो? मैले के पोलिरहेको छु त्यहाँ?
घसेटा
घसेटाले ग्लोबल वार्मिङ हुन्छ कि प्लास्टिकले ग्लोबल वार्मिङ हुन्छ?
त्यही पनि आगो बलेर धुवा माथि गएपछि
आगै पोलेन भने कसरी खाना पाक्छ?
होइन, यो
आगो नबलिकन तिमीले बाबु हेर कुन खाना पकाएर खायो अहिलेसम्म, ल भन त।
ग्यासमा त ऊ हुन्न नि त, धुवा पुत्ताउन्न नि त।
ग्यासमा के हुन्न? किन पुत्याउँदैन? कसले भन्नु ग्यासमा धुवाँ? ग्यासमा धुवाँ पुत्याउँदैन भने ग्यास जहाँनिर राखिन्छ किचनमा, त्यसको किचनसँग सटेको वालमा किन कालो डस्ट हुन्छ? Why? I need answer.
साइन्टिस्टहरूलाई सोध्नुपर्छ।
साइन्टिस्ट जसले यहाँ मेरो अगाडि चाहिँ इन्टरभ्यू ल्याए मैले त्यसलाई सोध्छु अहिले, म किन साइन्टिस्ट तिमी जाने? Why? I need answer. I need fucking answer bro.
भयो ल, ल Bye bye.
Bye bye, see you tomorrow.
लेखेको त पाइन्छ नै, तर सोचेको गर्न गाह्रो किन? मानिसको जीवन हाँसो, तर त्यो हुन्छ किन?
ब्रोहरू के छ,
मेड विथ काइन्डनेस
के छ हालखबर,
ठिकै छ,
के छ हालखबर ब्रोहरूको?
ठिकै छ।
माम हाम गरिदिएको, माम खाइदिएको, अनुजले माम खाइदिएको, कति खाइदिएको?
धेरै
थोरै कि धेरै?
धेरै।
किन थोरै खाएको त नि? यति खाएको कि यति खाएको, यति खाएको?
यति।
त्यही खुसीमा सबलाई नमस्ते गर्नु।
नमस्ते।
म को हो अरे, म को हो अरे, म को हो अरे?
नमस्ते, म सङ्गम हो, म अतुल दाईको छोरो हो।
अनि यो को?
म अनुज हो, रमणी दाईको छोरो हो।
अनि धेरै जसो हेर्ने भ्युवर्सहरूलाई लाग्ला यो गभर्मेन्टको अर्डर जुन सोसियल डिस्टेन्सिङ अथवा यो लकडाउनको अर्डर थियो त्यो यो यहाँ त्यस्तो पुरै पालना त भएको छैन। किन भन्दा यहाँबाट गाउँबाट खासै बाहिर जाने पनि कोही छैन र गाउँ बाहिरबाट भित्र पनि कोही धेरै मान्छेहरू आएको छैन। त्यसैले हल्का अब खेती किसानी त अब जस्तो लकडाउन भए पनि गर्नै पर्यो। त्यसैले मलाई लाग्दैन यो कुनै त्यो अर्डरलाई हामीले ब्रिच गर्न खोजेको अथवा त्यो नमानेको जस्तो लाग्दैन। किन भन्दा अब सधैँ लगभग 10-12 दिनदेखि हामी सबै अब गाउँमै नै छौँ। अब I think त्यस्तो कुनै असर पर्दैन होला। किन भन्दा अहिले गभर्मेन्टको नयाँ अर्डर अनुसार यो किसान फार्मर्सहरूलाई बाहिर निस्किएर आफ्नो काम गर्न पाउने I think त्यो रुल चाहिँ बनाएको छ होला। त्यसैले कसैलाई नराम्रो लाग्यो अथवा केही कम्प्लेन छ भने आफूभित्रै राख्नु होला।
उदाउ जुन जय चम्किउ सबको सामु छाउ। के नै छ र जिन्दगी दुई दिनको हाँसो तिमीसँग एकै दिनमा रमाऊ। सम्झनाको धुन गुनगुनाऊ तिमी अनि सम्झनाकै धुनमा रमाऊ। मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ पिर।
मुखभरि ल्यान। ए मलाई त चाहियो नि।
सबलाई यो भिडियो लाइक गर्नु भन्,
सबलाई यो भिडियो लाइक गर्नु।
सबलाई यो भिडियो लाइक गर्नु भने कि सबले यो भिडियो लाइक गर्नु,
सबले यो भिडियो लाइक
मेरो लागि लाइक गर्नु भन्नु। अलिक थिएन।
एक लाइक गर्नु।
एक लाइक गर्नु।
नगरी हुँदै हुन्न।
नगरी हुँदै हुन्न। नगरी हुँदै हुन्न।
ल बाई गर्दै।
हजुरको टाउको
ल बाई गर्दै।
By by by.
अब अर्को भिडियोमा भेट्ने भने।
अर्को भिडियोमा भेट्ने। अर्को भिडियोमा भेट्ने।
ल बाई। हेलो नमस्ते। मैले के भन्थेँ यार। हेलो नमस्ते, सोर्ले झेवाडा हो। यो भिडियो कुनै स्पेसल त्यस्तो कन्टेन्टमा त बनेको छैन, तर I just वाना के भन्ने। अनि हामीले चाहिँ सधैँ चाहिँ बेरोजगारी, केही काम नपाएर छ्या बेरोजगारी के। अनि यस्तो यस्तो भ्लग्सहरू र यस्तो सिनेमेटिक